बलिदान बलिदान बलिदान, यो वर्षको सबैभन्दा बिग हाइप भएको मुभी बलिदानको यति बेला यस्तो धमाका चलिरहेको छ कि धमाका पनि डराउने अवस्था भइसकेको छ। हिजो बेलुकाको समयमा हेर्दाखेरि अलिकति सो घटेको हो कि भनेर शङ्का उपशङ्का भइरहेको अवस्थामा फेरि सो ह्वात्तै लुवात्तै बढेको अवस्थामा देखिएको छ। यस्तो सो पाएको छ कि प्रतिस्पर्धीहरूको पनि मुटुमा ढ्याङ्ग्रो हान्न सक्ने सम्भावना देखिएको छ, विरोधीहरूको भागाभाग हुन सक्ने सम्भावना देखिएको छ। एडभान्स बुकिङको अवस्था पनि जबरजस्त देखिएको छ। चलचित्र बलिदानको कस्तो छ यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर छर्लङ्ग पारेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सँगै रिलिज हुने चलचित्र माइतिघर र हरिबहादुरको जुत्ताको अवस्था चाहिँ के छ यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आज बलिदानको नयाँ गीत आउँदैछ, कस्तो गीत आउँदैछ, कतिको धमाका हुँदैछ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। बलिदानको नयाँ गीत आउँदैछ, गीतको बोल रहेको छ बाङ्गा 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 बाङ्गा, सुजन चापागाईको यो गीत रहेको छ र डान्सिङ नम्बरसँग रहेको छ। तपाईँले पोस्टर पनि देख्न सक्नुहुन्छ, माथिपट्टि समीर भट्टलाई देखिएको छ, पुरा यस्तो गरेका छन् होइन एउटा हात, त्यसपछि तलपट्टि चाहिँ पुरै सन्तोष सेन वन मान्छे यस्तो टाइपको रातो अनुहार बनाएर यसरी कालो झर्को लाएर चाहिँ यस्तो गरिरहेको अवस्था छ। अनि तलपट्टि हामीले अर्को एउटा डान्सरलाई देख्न सकिन्छ। हाम्रो बाह्र गाउँमा पनि विशेष गरी सिनेमा हेर्न जाउको डान्स कोरियोग्राफी गरेका डान्सर उनी पनि छन्। त्यसपछि यहाँनिर चाहिँ अलिकति त्यो फोटो क्वालिटी त हतार हतार गरेर निकालिएको हो कि जस्तो लाग्यो, किनभने हातहरू अलिक काटिएको जस्तो टाइपको छ, अलिकति त्यो जति राम्रो हुनुपर्ने हो क्वालिटी त्यो फोटोको त्यति देखिएको छैन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ गीत चाहिँ भयानक भयानक डान्सवाला गीत आउने देखिएको छ। बिल्लमगढ भन्ने ठाउँमा चाहिँ विशेष गरी भिल्ला र डोया दुईटा जाति हुन्छन्। ती दुईटा जातिमध्ये सायद भिल्ला अथवा डोया कुनै एउटा जातिमा चाहिँ समीर भट्ट पर्छन् होइन। त्यो जातिको पारम्परिक नृत्य डान्सवाला नृत्य हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र अब चर्चा गरौँ यसको गीत कति बजे आउँदैछ त। गीत टक्लकै आज शनिबारको दिनमा 5 बजेको समयमा आउँदैछ बेलुकाको, भनेपछि 5 बजे तपाईँहरूले हेर्नुहोला। गीत कडा आउँदैछ, आगो आउँदैछ, उल्का आउँदैछ र गीत आएपछि अब यसको एडभान्स बुकिङ अझै बढ्ला भनेर अनुमान पनि लगाइएको छ। अब हामी चर्चा गरौँ यसको सो र एडभान्स बुकिङको बारेमा। चलचित्रको सोको विषयमा चर्चा गर्ने हो भने बलिदान चलचित्रले 217वटा भन्दा माथि सो प्राप्त गरेको छ मल्टिप्लेक्समा। सिङ्गल स्क्रिन सहित सायद 250वटा भन्दा माथि सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब यसको सो यतिमै सीमित हुन्छ त भनेर प्रश्न चिन्ह खडा गर्दाखेरि हुँदैन, यतिमै सो सीमित हुँदैन, अझै केही ठाउँमा बढ्नु बाँकी छ, अझै केही ठाउँको खोल्न बाँकी नै छ। यसरी हेर्दाखेरि यसले रिलिजको पहिलो दिनमा 250 भन्दा माथि त सियोरै गयो सो, लगभग लगभग 300वटासम्मको सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ सिङ्गल स्क्रिन सहित गरेर। भनेपछि रिलिजको पहिलो दिनमा 300वटा सो प्राप्त गर्यो भने पनि यसले 3-4 करोडभन्दा पनि माथि कमाउन सक्ने सम्भावना छ। यो सम्भावना यत्तिकै देखिएको हो त अथवा एडभान्स बुकिङमा नि यसको केही दृश्य देखिएको छ त? एकचोटि हेरौँ यसको एडभान्स बुकिङको आजको लगभग लगभग बिहान 10-11 बजेको समयसम्मको। हेर्नुहोस् है, अब म हेर्न सुरु गरेँ इन्फिनिटी मुभिजबाट हेर्न सुरु गर्छु। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ होइन, हल्का फुल्का देखिएको छ। अब सँगै रिलिज हुने चलचित्र माइतिघरले भने 138वटा सो पाएको छ र हरिबहादुरको जुत्ताले भने 134वटा सो पाएको छ। यसरी एक नम्बरमा चाहिँ चलचित्र बलिदान छ, दुई नम्बरमा चाहिँ चलचित्र माइतिघर छ भने तेस्रो नम्बरमा चाहिँ चलचित्र हरिबहादुरको जुत्ता छ। यसरी हेर्दाखेरि चाहिँ अब के होला त, बलिदानलाई भेट्न त गाह्रो हुने अवस्था देखियो। हेर्नु त बिग मुभिजमा आमामा कस्तो हो बुकिङ, ओहो हो हो, हाउसफुल भइसकेको छ बिग मुभिजमा है, यस्तो डेन्जर अवस्था छ। अब डान्सिङ नम्बरसँग आइसकेपछि के होला, आफैमा एउटा प्रश्न चिन्ह खडा भएको विषय हो। जालमामा नारायणघाट त पुरै हल्लिएको छ। ल हेर्नुहोस्, नारायणघाटमा यस्तो स्थिति छ कि ओ हो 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 हो, समीर भट्टको फ्यानहरू नारायणघाटमा कति रहेछन् त, देखिएको छ यार। पत्रकार सम्मेलन प्रचार प्रचार दुनियाँ गर्नुपर्छ फिल्महरूलाई होइन, तर समीर भट्ट एकचोटि बाहिर निक्लेको पनि छैन होइन, तर पनि हेर्नुहोस् बुकिङ कस्तो छ। भनेपछि हिरोको स्टारडमले हो के, स्टारडम चाहियो हिरोको, अनि त्यसपछि फिल्मको कन्टेन्ट चाहियो अलिकति हलसम्म तान्ने खालको।
त्यो भयो भने चाहे पत्रकार सम्मेलन नगरून् चाहे गरून्, इन्टरभ्यू सिन्टरभ्यू दिँदै हिँड्नु नै पर्दैन। ल हेर्नुहोस् कस्तो छ, कतै समीर भट्ट इन्टरभ्यू दिन गएको पनि देखिएको छैन, सन्तोष सेन गएको देखिएको छैन, तर पनि हेर्नुहोस् त बुकिङ कस्तो छ, सो कस्तो छ। यहाँ जति प्रचार प्रचार गरे पनि कन्टेन्ट दर्शकलाई मनपर्ने भएन भने हुँदैन। तर समीर भट्टको कन्टेन्ट हेर्नुहोस् त, यो मास एक्सन मुभी आइसकेपछि के भयो यस्तो, कतै केही प्रचार प्रचारमा हिँडेका छैनन्, कोही इन्टरभ्यूमा गएका छैनन् समीर भट्ट, तर पनि हेर्नुहोस् त कस्तो छ स्थिति। यसलाई भनिन्छ स्टारडम। के भनिन्छ अरे? स्टारडम। अब हेर्नुहोस् त बिर्तामोडमा पुरै हाउसफुल। अब समीर भट्ट भनेको त नेपालको चाँडै नम्बर 1 हिरो बन्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। नेपालीहरू कति आत्तिएका रहेछन् एक्सन फिल्म हेर्नको लागि भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। सही एक्सन स्टार नभएको भएर अलिकति होइन खोजे अनुसारको बडी स्वर भएको होइन लुक्स भएको एक्सन स्टार नभएको भएर रहेछ यस्तो भएको। ल हेर्नुहोस् लभिङ मलमा कस्तो छ हेर्नुहोस् त, आम्मा रातो यस्तो अवस्था देखिएको छ है। यो भनेको चान्चुन हो त होइन नि त, यो त डेन्जर हो, डेन्जर। सिटी स्क्वायरमा हेरौँ हल्का फुल्का देखियो है, हिजोको तुलनामा छलाङ मारेको छ है। हिजो मैले भिडियोमा भनेको थिएँ कि 138वटा सो यसको घटेको छ भनेर, हो घटेको थियो एकचोटि, सायद त्यो सिस्टम इररले गर्दा भएको हुनसक्छ, तर भयो मैले 3-4 चोटि भेरिफाई गरेको थिएँ र त्यसपछि सो घट्यो भनेर मैले भिडियो पनि बनाएको थिएँ र त्यसको लगभग 1 घन्टापछि हेर्दाखेरि चाहिँ फेरि भत्तै बढ्यो, तिनटै फिल्मको बढ्यो, बलिदानको, माइती घरको र हरिबहादुरको जुत्ताको। बलिदानको यस्तो बढ्यो कि धमाका होइन महाधमाका हुने सम्भावना प्रबल देखियो। अब दमौलीतिर भने अलि राम्रो देखिएन। दमौलीमा समीर भट्टको फ्यानहरू हुनुहुन्छ भने टिकट काट्नु होला, हेर्नु होला, एकदमै यति बेला सपोर्ट गर्नुपर्छ बबाल। समीर भट्टको धमाका के हो भनेर चिन्नुपर्छ र नेपालमा एक्सन फिल्म चल्दैन भन्नेहरूको लागि यो ठुलो झटारो हुन्छ भन्ने कुरा मैले प्रबल सम्भावना देखेको छु है। रञ्जना सिनेप्लेक्स हल्का फुल्का देखियो, हल्का फुल्का, यसमा खासै देखिएन। छाया सेन्टरमा त छैन है खासै, त्यही पनि हेरिहालौँ, छैन खास छैन छाया सेन्टरमा। दरबार यता सिनेम्याक्सतिर पनि छैन, छाया सेन्टर जस्तै हो, छाया सेन्टर दुईवटा देखियो। दरबार सिनेम्याक्स नि खोइ किन हो, बुकिङै भएन, किन भएन खोइ अचम्म लाग्छ मलाई, हुनुपर्ने चाहिँ हो है। वान सिनेमाज हल्का फुल्का, त्यसपछि वान सिनेमाजमा हल्का फुल्का देखियो है। हिजो खासै थिएन, आज अलि राम्रो देखिएको छ। एफक्युबमा हेरौँ, एफक्युबमा त राम्रो हुनुपर्ने हो, 6:45बाट सुरु छ बिहानको सो है, सायद बबाल होला। लो हेर्नुहोस्, लो हेर्नुहोस्, हामीले नै अझै काटिसकेका छैनौँ है। हामीले बिहान यता एउटा मिड टाउनभित्रमा चाहिँ अब बिहान 6 बजे 5:30 बजेको सो पाइयो भने त्यो हेर्ने प्लान गर्दैछौँ, किनभने छिटै रिभ्यू ल्याउने योजना छ। हेर्नुहोस् एफक्युबमा बबाल छ, बबाल। अब आजको दिन भोलिको दिन पर्सि त फिल्म हेर्ने हो होइन, यस्तो स्थिति छ है। अब बिएसआर मुभिजमा हेरौँ है त, हल्का फुल्का देखियो। राइजिङ मलमा हेरौँ कस्तो छ स्थिति, हल्का हल्का। सिकेमा देखियो। यो पिङ्क कलरको चाहिँ रिजर्भ हो है, टिकट सोल्ड भएको त होइन, रिजर्भ हो, तर त्यो पनि लगभग लगभग मान्छेहरूले गरेको रिजर्भ हो, त्यो भएर चाहिँ लगभग त्यो पनि जान्छ भन्ने नै अनुमान लगाइन्छ। हेर्नुहोस् यहाँ सिभिलमा नि राम्रो देखियो, अति राम्रो छ, अति राम्रो है, राम्रो मात्रै होइन अति राम्रो देखिएको छ है। यस्तो अवस्था छ भनेपछि समीर भट्टको बडीले काम गर्यो कि नै? गर्यो नि। बाघ भनेर त्यसै भनेको रहेछ समीर भट्टलाई। कतिपयले भनेका थिए आफ्नो फिल्मको हिरो चाहिँ बाघ, अरू चाहिँ के स्याल अरे। ए बाबा अरूलाई स्याल कहाँ भनिएको छ र, बाघलाई त बाघ भन्न पाइयो नि होइन। जुन फिल्मले धमाका गर्छ त्यही फिल्म बाघ हो नि वास्तवमा भन्ने होइन। तर यति बेला त चाहिँ समीर भट्टको धमाका कडै हुने देखिएको छ। हेर्नुहोस् दाङमा, दाङबाट हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्नु होला बिएफएक्स दाङ। हेर्नुहोस् त रातो red colour, Kadaknath. Oh my god, this is what I call the real craze होइन। समीर भट्टको रियल क्रेज। वर्षमा एउटा फिल्म आयो र एउटै फिल्मले उनलाई कहाँ पुर्याइदियो, अब यो दोस्रो फिल्मले उनलाई झन् नेपालको नम्बर 1 सुपरस्टार बनाउन सकिन्छ। सम्भावना प्रबल छ।
ओहो my God, कन्टेन्टमा दम चाहिँ चाहियो है। पर्सि फिल्म हेर्दाखेरि फेरि कन्टेन्टमा दम नरहेछ भने फेरि हामी पनि पछि हट्दैनौँ नराम्रो छ भनेर भन्नको लागि। तर कन्टेन्टमा मात्रै दम रहेछ भने यसले फेरि यस्तो फाँड्छ नि, यस्तो सपोर्ट गरिन्छ नि, त्यसपछि झन् त्यसपछि त आगो आगो होइन। क्युबक्स आइएनआई सिनेमाज हल्का फुल्का देखियो। लोत्सेमा हेरौँ, लोत्से हल्का देखियो है। त्यसपछि लोत्सेमा कस्तो छ हेरौँ त, हल्का देखियो है। विश्व ज्योति हल्का, ओ my God, हल्का फुल्का देखियो। सिडिसीमा हेरौँ, रिजर्भ मात्रै छ त्यहाँ, खासै टिकट सोल्ड चाहिँ भएको छैन। म्याङ्गोमा हल्का फुल्का देखियो। अब असली धमाका हेरौँ है त, म्याङ्गोमा चाहिँ रिजर्भमा राम्रै देखिएको छ है। एसटिएसमा हेरौँ है त, धनगढी यहाँ हो कि सबभन्दा बवाल भएको, टोटल सो हाउसफुल छ, टोटल के फेरि एउटा मात्रै होइन, टोटल 100% सो हाउसफुल है। अलिअलि खाली हो, टिकट पाइँदैन त्यहाँ। सायद एसटिएस सिनेमामा अझै सो थप्छ होला, हुन त अब हल कत्रो छ होइन, के सिस्टम छ त्यसले पनि फरक पार्ला, तर सो थपिन्छ जस्तो लाग्छ मलाई त्यहाँ। अब यता वीरगन्जमा खासै छैन, बुटोलमा अलिअलि देखियो, फ्रेन्च सिनेमाज बुटोल हल्का फुल्का। सिने रोयलतिर हेरौँ है त, सिने रोयलमा नि राम्रै देखियो बिहानको सोमा चाहिँ। 10 बजेको हेरौँ, 10:30को खासै देखिएन, अलिक तात्नु पऱ्यो है नेपालगञ्जका हाम्रा फ्यानहरू समीर भट्टको। सेन्ट्रल सिने रोयलै रहेछ यो पनि, ल हल्का फुल्का देखियो। सेन्ट्रलमा हेरौँ है त, सेन्ट्रलमा चाहिँ कस्तो छ, यी खासै बवाल त होइन, अलिअलि देखिएको छ है, तर पनि बढ्ने क्रम जारी छ। अब आजको दिन पुरै टक्लक्कै छ, भोलिको दिन पुरै टक्लक्कै छ होइन, यो त धेरै राम्रो हो नि होइन। पाथिभरा इलाइटमा हेरौँ है, इटरी, ओहो इटरी त आमामा के हो यार, इटरी त डेन्जर भयो त यार। दिउँसोको हेरौँ है इटरीको, ओइ के हो, रिजर्भ र टिकट सोल्डले त 50% खाइदियो त, आमामामा हैट। भक्तपुरमा डेन्जर भयो होला सायद। भक्तपुर हेरौँ, ओहो हो हो, 60% गइसकेको छ भक्तपुर है। भक्तपुरमा पनि राँको बल्छ, आगो बल्छ, उल्का हुन्छ, तहल्का हुन्छ, राम्रो छ, मजा आयो मजा। हिजोको तुलनामा बढ्यो सो पनि, एडभान्स बुकिङ बढेको छ, एकदम खुसी लागेको छ हो, यसरी नै बढ्नुपर्छ। र भोलि बेलुकासम्ममा यानि कि शनिबार बेलुकासम्ममा चाहिँ पुरै हाउसफुल हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार रहेको छ है। अब हेरौँ सिटी बुटोलमा हेरौँ न पहिला है, क्युएफएक्स बुटोलमा हेरौँ, बुटोलमा पनि जस हल्का फुल्का देखिएको छ है, हेरौँ कस्तो छ। खुल्जा सिमसिम, हल्का फुल्का देखिएको छ, तर त्यति बवाल होइन है बुटोलतिर, हल्का फुल्का मात्रै हो। सिटी सिनेमा हेरौँ, हल्का हल्का देखिएको छ होइन, ठिक छ। सिटी सिनेमा हल्का देखिएको छ। अब त्यसपछि हामी कोसिसमा हेरौँ, खासै देखिएन। कतिपय हलमा चाहिँ एकदम बवाल देखियो, कतिपय हलमा फेरि अलि राम्रो देखिएको छैन है। यो कस्तो भने इक्वल तरिकाले गएको छैन कि है, त्यस्तो अवस्थाले गर्दा चाहिँ अझै बढ्नुपर्छ भन्ने चाहिँ विचार हो है। किनभने यसले चाहिँ लगभग लगभग 300वटा सो पाउनुको लागि एडभान्स बुकिङमा अझै वृद्धि हुनुपर्छ। एडभान्स बुकिङ अझै बढ्यो भने चाहिँ बल्ल हलवालाले पनि सो थपिदिन्छन्, त्यो चाहिँ हो। र ओम्याक्समा हेरौँ, सबै सो मैले हेरिनँ, थोरै एउटा एउटा गर्दै हेरेँ, यस्तो अवस्था छ है त। यसरी हेर्दाखेरि अब लगभग लगभग 2-3 करोडभन्दा माथि त मजाले कमाउँछ रिलिजको पहिलो दिनमा। तर अब अझै सो बढेर अझै एडभान्स बुकिङ पनि जबरजस्त देखिन थाल्यो भोलि बेलुकासम्ममा अथवा आज बेलुका भोलि बिहानसम्ममा अझै बढ्दै गयो भने चाहिँ अनुमान लगाउन सकिन्छ 3-4 करोडभन्दा माथि कमाउँछ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। त्यसै गरी सँगै रिलिज हुने चलचित्र यता माइती घरले पनि राम्रै गर्छ भन्ने सङ्केत देखिएको छ। जोस 1.5-2 करोड त कमाउनु पर्ने हो यो फिल्मले पनि। त्यसै गरी यता चाहिँ हरिबहादुरको जुत्ताले पनि 1.5-2 करोड त कमाउनु पर्ने हो, किनभने यी दुईवटा फिल्म पनि अर्ग्यानिक जनराभित्रको, कमेडी जनराभित्रको एकदमै उत्कृष्ट हाई क्वालिटीको मुभी हुने देखिएको छन्।
भनेपछि यसपालिको दसैँमा केवल भिडन्त होइन, एउटा उत्सव पनि हुने देखिएको छ। एउटा फिल्मले मात्रै होइन, सबै फिल्मले कमाउन सक्ने सम्भावना छ, तर सबैभन्दा बढी चाहिँ बलिदानले कमाउन सक्ने सम्भावना देखिएको छ। 1 नम्बरमा बलिदान, 2 नम्बरमा माइतिघर र 3 नम्बरमा चाहिँ हरिबहादुरको जुत्ता रहन सक्ने सम्भावना प्रबल देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ फुलपातीको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.